नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। हजुरहरूले डेली भ्लग हाल्नु भन्नुभएको छ, त्यही भएर चाहिँ अब थाहै छ केही कन्टेन्ट त हुँदैन, मेरो घरकै हो यस्तो उता काम गरेकै हुन्छ। त तपाईँहरू म डेली अब कत्रो कत्रो मुसा हौ यो घरमा त भगवान्, हत्तेरिकी के भयो। यहाँ चाहिँ मेरो सब्जी बनिँदैछ होइन, यता चाय उयो रहेछ। मेरो छोरा चाहिँ त्यहाँनिर हुन्छ नि त्यो टेबलको मुनि पस्छ कि त्यहाँ काँटीले घोचेछ, घोच्न घोचेन सब लुगा मात्रै फाटियो नि। के म चाहिँ यस्तो भयो भने त पुरा उयो भएर आउँछ, केही काम नगर्दा बरु नानीले, म चाहिँ नानीलाई ध्यान दिउँ जस्तो लाग्छ नि हेर्नु न। उता काम गर्नु थाल्छु आफू होइन, यहाँ नानी अनि कहाँ पस्छ के गर्छ हो, अनि ध्यान हुँदैन आफूलाई पनि। अनि उयो फाट्नु लुगा फाट्नु त केही फरक थिएन कि, तर अलिकति कोठारिएछ पनि हेर्नु नि। यसो देखाउँ त, हेर्नु न कोठारिएछ पनि। कस्तो कुरा कुरामा पस्नु परेको त तिमीले त नि, हाँ? धन्न काँटीले घोचेन मजाले। कस्तो रिस उठाउँछ हौ नानीहरूले पनि। म त घरिघरि त नि जहाँ खेल्ने जग्गा त्यहाँ त खेल्दैन हो, जहाँनिर नपस्नु पर्ने त्यहाँ त पस्छ नि। लुगा खोलौँ ल, फाटेछ लुगा त, कत्रो फाटेछ हेर्नु न, फाट्नु पनि आमा। के भयो त्यसलाई चाहिँ? क्या मांग रहा है?
अलमारी खोल के देने को बोल रहा है, सब छीटेगा। कुछ भी लगाते खाली दिख जाए।
हाँ।
हमरा कल ना लिपस्टिक लगा दिए, देखे फिर भी ऐसे करना।
लिपस्टिक लगा दिए? क्या लगाएगा?
इसका पिंक होता है ना। अंदर हाथ नहीं डालना है, सोने का टाइम में खाली। जखनी तखनी, जखनी तखनी।
अब मैं कहूंगी टीवी बंद कर दे रही हूँ, तू वही कंगी के साथ खेलना। तो दे भाई को दे, उसको भाई को दे, दे भाई को। खेल रहा है ना वो, काम करने नहीं देगा फिर मेरे को। जल्दी।
शिवराज त मजाले भित्र बसेर टिभी हेर्दै थियो होइन। अनि रुद्रांश घरमा चाहिँ त्यो काङ्गे देखेर चाहिँ यो उसको आमाको काङ्गे देखेर चाहिँ अनि कुदेर आएर चाहिँ यो त्यो कङ्गे लियो होइन। अनि मेरो छोरा फेरि उता पानी खेल्नु गयो। अनि भाइलाई दे त दियो भनेको हो, नदिने अरे होइन। अनि मैले चाहिँ नि लु त्यही कङ्गेसँग खेल, म टिभी बन्द गर्दै भनेको हो। यहाँनिर मलाई जिद्दी गरेर मसँग रुँदैछ होइन। अनि फेरि उसको आमाले टिभी पनि नलाइदिनु गयो नि त हो, त्यही भएर चाहिँ मसँग रिसाउँदैछ हो।
सबै चिज माग्छ यार। अब के गर्नु, एउटालाई दिएर अर्को रुन्छ, अर्को दिएर अर्को रुन्छ। अझ म यहाँनिर रोटी पुरी बनाउँदैछु होइन पापाको लागि। मेरो छोराको त नि ढाडमा त यस्तो यत्रो यत्रो खरोच लागेको छ होइन। छोरा एकछिन एकछिन नै लु त्यहीँ बसै लड्छ है। यत्रो खरोच लागेको छ हो। मतलब यसमा यो टिटनेसको सुई लगाऊँ कि नलगाऊँ पो हुँदैछ त यहाँनिर। अब हेमालाई फोन गरेको, भरे आएर म हेर्छु अनि भन्छ भन्नुहुन्छ। अब भरे थाहा हुन्छ के हुन्छ, लाउनु कि नलाउनु भनेर। ऐ। ध्यान दिएन, यस्तै हुन्छ, ध्यान दिएन भने। मेरो फोन चाहिँ टुट्नु आँटेको छ, तिमी झन् तोडिदिन्छौ। रिसाएको, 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 रिसाएको यो। रिसाएको? अँ। ए, रिसाएको? लु, लु, लु। झन्डै लड्यो। रिसाएको? अँ। ए, कुन चाहिँ स्टाइलको कपडा हो? एउटा माथि एउटा मुनि होइन, छ, यो 3 महिनाको हुँदाखेरि यो हाफ प्यान्ट थियो हो, 3 महिनाको हाफ प्यान्ट अहिले लगाइदिँदैछु। ठिक्क अन्डरवेयर जस्तै हुन्छ गर्मी महिनामा। यता आइज त, यता आइज त छोरा। ओइ। आया, मैले सबै खानासाना पाकिसक्यो होइन, अनि यसमा यत्तिकै खेलिरहेको छु हो। अनि आज चाहिँ त्यो रुमको चाहिँ, बहिनीहरूको रुमको चाहिँ पुरा सरसफाइ हुँदैछ नि त हो। अनि त्यहाँदेखि आमाले धुइधाइ आठा मकै त्यो रुमको त सरसफाइ हुँदैछ नि त। मैले पनि बिहानखेरि चाहिँ एकछिन त्यहाँनिर गएर झाडु लगाइदिएको थिएँ होइन। अनि खाटहरू यताउता सारेर देखेँ, त्यहाँदेखि मेरो जिउ चिलाएको होइन, अहिलेदेखि होइन, नुहाउँछु नुहाउँछु भन्छ हो, कामै खतम भएको छैन त एकछिन। काम खतम हुन्छ, नुहाउँछु भनेको अब चाहिँ म नुहाउँछु। आजे नौटङ्की सबै के त अब म्याट्रेसहरू निकालेर सबै सरसफाइ हुँदैछ नि त होइन त्यो रुमको। अनि त्यहाँदेखि चाहिँ अब भुइँमा पनि धुइधाइ गरेँ होइन। मैले बिहानखेरि भनेँ, अनि त्यो भुइँमा मैले पनि एकछिन सफा सहयोग गर्थेँ, खै थाहा छैन अब कस्तो चिलाउनु थालेको हो। अहिले नुहाउँछु भन्छु हो, चिलाइसक्यो हो, काम सकेर गर्छु यति होस् भनेर भन्छु होइन। बल्ल बल्ल नुहाइँदै गर्दा नि यस्तो शान्ति भएर त एकछिन भात खाएर त, भात खाने बित्तिकै ढल्केको थिएँ कि, म भात खाने बित्तिकै ढल्केपछि कस्तो निन्द्रा आउँछ हो, सुतेछु म त होइन। अनि भर्खर उठेँ होइन, अनि यसो उठेर हेरेको अहिले पनि आमाले सबै एकछिन आराम गऱ्यो खानासाना खाएर, अनि हेर्दैछ क्या के कहाँनिर के छ कस्तो के छ भनेर त्यही मेट्रेसहरू सफा गर्दैछ झाडु लगाएर हो। त्यहाँ त बहिनी सुत्छ त्यो रुममा चाहिँ होइन। अनि त्यहाँदेखि चाहिँ अब त्यहाँ पनि अब यस्तो धन्न हाम्रो रुममा चाहिँ अब के त्यो जीवजन्तुहरू परेको छैन होइन। त्यो रुममा चाहिँ पुरा अब दुईवटा रुममा चाहिँ अब भइसक्यो अब हो। अनि त्यो अब बेसी उयो बसेर क्या सफा भएर होइन, अब डेली डेली सफा गरेर डेली डेली अब उयो गरेर चाहिँ अब के त अब अनि त्यही भएर चाहिँ भइसक्यो होइन। अब आमा पनि मलाई पनि त्यहाँनिर कस्तो डर लाग्छ होला, त्यहाँदेखि सर्यो भने त म त के गर्छु, म त उठी बस लाउँछ होला। मेरो त एउटा देख्ने बित्तिकै मलाई कस्तो भएर आउँछ होइन अब होइन। अन्त यो रुममा चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ अब देख्छ होइन, एक दुईवटा आउँछ होइन। त्यो चाहिँ कसरी भन्दाखेरि उनीहरू त अब बहिनीहरू आएर बस्छ नि, बस्छ या उयो गर्छ नि, त्यतिखेर चाहिँ उयो रुममा चाहिँ अनि एक दुईवटा त देखा परिहाल्छ हो। अनि धन्न देखि परिहाल्छ अनि मारिहाल्छु म होइन। नभए त त्यसले त अगर जन्मायो भने त्यो सन्तान त्यसको भगवान् फैलियो भने त तपाईँले बुझिहाल्नु भयो होला त्यहाँदेखि म के को कुरा गर्दैछु हो, उठी बस लाउँछ होइन। अनि त्यहाँदेखि चाहिँ धन्न छन् त छैन हो। नभए त अब चाहिँ अघि के नगरी सुतेको थिएँ, अब त उठेँ। अब चाहिँ म किचन साँच्ची गएँ, किचन पनि यस्तो भएछ मैला मैला साँच्ची पारेर चाहिँ भाँडा मोल्छु। लुगा नि त्यही लगाएको लुगा। दरवाजा बन्द मत करो त, ऐसे दरवाजा बन्द मत करो शिवराज, भाइको लग जाएगा। यसो दरवाजा बन्द गरिन्छ मुखमा कि अनि त्यहाँदेखि लाग्छ भने हात चेपिन्छ भने डर। मत कर। जति नि सही भाँडाकुँडा यो घरको सब गन्दा हुन्छ एकैछिनमा। मेरो बस यति लुगा धुनु बाँकी छ, अहिले लुगा धुन्छु भाँडा मोलिसकेर। मात्रै भाँडा मोलिसकेन, अब लुगा धोइसकेँ, लुगा पनि धोइसकेँ, सुकाउनु पनि बाँकी छ। अनि यो रुमको हालत तपाईँले फिलहाल त्यस्तो छ, यसरी यो खाट चाहिँ यस्तो साह्रो मलाई यस्तो त्यस्तो बनाएको छ क्या, किन त्यस्तो पार्दाखेरि चाहिँ अब मैले पार्नु भनेको यस्तो त्यसो अलिक राम्रो देख्छ भनेर होइन, किनकि यहाँ अलिक खुल्ला हुन्छ होइन, अनि के के अब सामानहरू राख्नु सक्छ नि त उसले होइन, मजा मिलाएर अब जाने भने फिलहाल त आमाले जस्तो त्यस्तो गरेर मिलाएर के ओछ्यान मतलब उयो गरेर राख्नुभएको छ हो, के भन्छ त्यसलाई, ओछ्यान मिलाएर राख्नुभएको छ, यति नै हो। अनि मजाले अनि ए बोल्नु पनि उस्तै हुन्छ हौ, सासै फुलिन्छ काम गर्दाखेरि, काम गर्ने बित्तिकै बोल्यो भने कस्तो सास फुलेको जस्तो हुन्छ हौ भन। अनि अब चाहिँ सुकेको लुगा जुन पनि छ उठाउँछु, अनि त्यहाँदेखि चाहिँ आफ्नो लुगा सुकाउँछु। यहाँनिर एक टप लुगा भएर छ।
अनि अब चाहिँ म फेरि सुजीको हलुवा बनाउँदैछु होइन नानीको लागि, किनकि त्यसले बिहानखेरि दाल भात खाएको थियो अनि दिउँसो फेरि भोक लाग्छ भनेर चाहिँ सुजीको हलुवा बनाउँछु। अनि साइडमा चिया पाक्दैछ।
यो चाहिँ मेरो छोरा सुजी खाँदैछ, खालु छिटो। आफै खा, खाऊ आफै खा, खा खान यसरी हौ। उठाउनु हुँदैन, खा चम्चीले, चम्चीले खा, चम्चीले खा। के हातले होइन, चम्चीले यसरी। ए त्यही हट त दिँदैन है मलाई लु। आफै खानु मन चाहिँ भगवान्, आफै झरे अब, झरे खाए लु अब झरे यता। खाएको अरे खुट्टा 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 पार्यो चान्समा झऱ्यो भने त नि बाहिर नि फेरि हेर्नु खेलेको। आ सिकाने सिकाने आजी आजी है त्यो त गर्दैन।
झर्छ भुइँमा। खाऊ त आ। छिटो आ पानी। हो, मुख बन्द गरेको नि फेरि। देखा त रुद्रांश, आम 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 आम। आमा त झुक्कै किन फाँस फेरि। सुन्नु न, मेरो चिया सेलिसक्यो, चिया राखिरहेको छु यहाँनिर हो। हेर न, के गरेको यो? मेरो छोरालाई के साह्रो मन परेको पानी भगवान्। अलिकति यसमा बाल्टीमा क्या अब के गर्दा के गर्दा हात यसो पखाल्नु हुन्छ, कति पनि कल चलाउनु भने पानी भरिरहेको छु कि बाल्टीमा, खर्री नगरी बाल्टीमा आयो पानी छुन्छ घरि न घरि त्यो बाल्टीमा। हो, भर्खर मैले कपडा चेन्ज, पेन्ट चेन्ज गरिदिएको, खरे खरे सुसु। मेरो त के भन्दाखेरि, के बानी भन्दाखेरि चाहिँ नि, नानी त म सुतेर उठेपछि त सुसु गर्ने मेरो बानी पनि छैन। तर त्यो अब खेल्दा खेल्दै कतिखेर सुसु गर्छु त्यो त मलाई अलिकति उयो हुन्छ नि होइन, अप्ठ्यारो हुन्छ हो। कति कतिखेर गर्नु भनेर। अनि त्यहाँदेखि चाहिँ नि के अरे अरू बेला त अब खेल्दा खेल्दा सुसु कतिखेर गर्छ त्यतिखेर त थाहा हुँदैन, त्यही भएर चाहिँ कहीँ पनि गरिदिन्छ क्या। अनि अहिले यहाँनिर खरे खरे सुसु गरिदियो, अब फेरि चेन्ज गरिदिनुपर्छ, यसलाई पुस्नुपर्छ फेरि। जुमिन मुतुवा, मुतुवा केटा, मुतुवा, ए मुतुवा, मुतु रे। हेमा चाहिँ कामदेखि आइसक्नु भएर ऊ फोन हेर्दैछ, मेरो नानी सुतिरहेको छ हो। खालि यसको चाहिँ बेलुका हुने नानीको त मेरो त सुत्ने बानी नै छ, अब उठ्यो भने चाहिँ एकचोटि 12 बजी सुत्छ हो। अनि यहाँ चाहिँ मेरो आज म बनाउँदैछु मटर आलुको सब्जी, उयो छोला मतलब उयो टाइपको झोल हुन्छ नि, त्यो टाइपको बनाउनु आँटेको छु। अनि त्यहाँदेखि चाहिँ यहाँ चाहिँ प्याज काटिरहेको छु पापाको लागि आलु पराठाको लागि। आटा गुन भनेको कि, अनि हामीलाई चाहिँ भात हुन्छ होइन, कुकर, त्यो कुकरमा बनाइहाल्छु होइन। अनि पापाको लागि सिर्फ आटा गुन्नु अलिकति भनेको थियो कि, उता रुन थाल्छ कि छोरा, रुन थाल्यो। आटा गुन भनेको रुनु थाल्यो छोरा। मेरो छोरा पनि त्यस्तै रुइदिनु नि। मलाई घरिघरि त्यस्तो लाग्छ मलाई, हुन्छ नि जहिले पनि एउटा काम गरिदियो त भन्छु कि ऊ रुन थालिहाल्छ शिवराज हो, किनकि भनेर जिद्दी गरेर रुन थालिहाल्छ होइन। अनि घरिघरि मन लाग्छ नि, कास मेरो छोराले रोइदिनु नि भनेर हुन्छ नि। आयो जस्ट मजाक गरेको है, नरुहोस् भगवान् नरुहोस्। गोदी गोदी भनेर रुन थाल्यो। यहाँ चाहिँ मेरो सब्जी पाक्यो भन्नु हुन्छ। अब 5 मिनट, 2-5 मिनट होइन, 2-3 मिनट मजाले अब पानी हालेर उमाल्छु, पहिला एकछिन मलाई मजाले भुट्छु। यहाँ चाहिँ बनिँदैछ आलु पराठाको लागि, आलुको लागि मसला प्याज भुट्दैछु।
आटा गुन्द जल्दी।
यो बाउ छोराको कुन चाहिँ स्टाइल हो सुत्ने यहाँ? मेरो त काम सकेर चाहिँ सबै बनिसक्यो, बस अब कुकरमा भात पाक्दैछ होइन। अनि आलु पराठा पनि पाकिसक्यो, पापालाई दिइ पनि सकेँ होइन। अनि यहाँ चाहिँ रुममा आएँ, रुममा आएर हेर्दा बाउ छोरा यहाँ उयो भइरहेको छ भने सुतिरहेको छ मजाले होइन। अब त म पानी खान्छु, यस्तो तिर्खा लाग्छ, यस्तो तिर्खा लाग्दैछ हो, पत्ता नै के भयो आमाम। ए पत्ता नै के भएन, भर्खर मैले मलाई मोमो ल्याइदिनु भएको थियो, मोमो खाने बित्तिकै मलाई यस्तो भयो, अझ के भएको के गर्नु, खाँदिनँ खाँदिनँ भन्छु, किन मनले मान्दै मान्दैन हो।
जति पनि छिटो गर्दा गर्दा नि कि आज आरामले छिटो छिटो सुत्दिनु पर्यो।
त्यति नै ढिलो हुन्छ के। मेन सबभन्दा लास्टमा चाहिँ केही न केही भएर चाहिँ नानी उठिहाल्छ कि नानीलाई खाना खिलाउनु पर्छ कि नानीलाई के गर्नुपर्छ, कि उसको लुगा फ्याँकिदिनु पर्यो कि डाइपर लगाइदिनु पर्यो, केही न केही भएर ढिलो भइरहेको हुन्छ। सुत्दा सुत्दा 12, 11:30, 12:30 भइरहेको हुन्छ। अब अहिले खाना खानु हुँदैछ अहिले यति राति। महाराजा साहेब ऊ पर हेर्नु, सबै बुक्सहरूलाई बाहिर निकालेर फ्याँक्दै अनि खाना खानु हुँदैछ। ओइ ल ना না করলে হবে না তো বেটা, খেতে হবে, খেতে হবে। पुरा सियाना भएको छ, पुरा सियाना। अहिले 10:30 बज्दैछ। अहिले खाना खिलाउँदै खिलाउँदै मुख हात पुछ्दा लुगा फेर्दा सुताउँदा 10:30, 11, 11:30सम्म जस्तो हुन्छ। अनि एकछिन फोन हेर्ने, गफ गर्ने, अनि बस 12, 12:30 बज्दै सुतिहाल्ने हुन्छ। एभ्रिवान, आजको ब्लग हामी यहीँ एन्ड गर्दैछु। सरी, के भन्ने, आजको ब्लग हामी यहीँ एन्ड गर्दैछु। I hope तपाईँहरूलाई मन पर्यो होला। सबैजनालाई गुड नाइट, शुभरात्रि। अब अर्को ब्लगमा भेटौँ। Bye bye everyone.